नमस्ते, आज म यहाँहरूलाई पञ्चकोशी धार्मिक स्थल मध्येको एउटा स्थल श्रीस्थान ज्वाला र नाभिस्थानको बारेमा यहाँहरूलाई देखाउन गइरहेको छु।
ल फोटोग्राफी पनि गरिदिनु पर्यो।
नाभिस्थानमा श्रीस्थानमा बलेको ज्वाला र त्यहाँको धार्मिक स्थल र रमणीय ठाउँहरूको बारेमा एकमुष्ट रूपमा सर हेर्दै जानुहोला।
घाम कस्तो राम्रो छ यति बेला, फोटो पनि राम्रो आउँछ होइन? ल ल बनाउनु बनाउनु भिडियो बनाउनु।
हामी हिजो मात्र त्यहाँ पुगेर फर्केका छौँ र त्यहाँको वस्तुस्थिति कस्तो छ तपाईँहरूमाझ
दाइको अहिले भर्खरै पोस्ट हुन्छ भिडियो नै।
हुनसक्छ।
राख्नका लागि म आज उपस्थित भएको छु। भिडियो हेरेर साथ दिनुहोला।
ल, हामी चाहिँ आज पञ्चकोशी धार्मिक स्थल मध्येको एउटा स्थल श्रीस्थान ज्वाला दर्शनका लागि आइपुगेका छौँ। यति बेला हाम्रो साथमा हुनुहुन्छ हाम्रो म्याडम, त्यसै गरी विनोद सर अनि हाम्रो सर। हामी चारजना यसो न साँझको मौसम घुमेर आइहालौँ एकपटक भनेर हामी यहाँसम्म पुगेका छौँ। पञ्चकोशी स्थलको मध्येको एउटा स्थल हामी ज्वाला दर्शन, जो ज्वाला यहाँभित्र बलिरहेका छन्, यता हामी हेर्दैछौँ। यता बल्ने एउटा काली ज्वाला यहाँ देख्नुहुन्छ तपाईँले, बाहिरबाटै मैले देखाएँ तपाईँहरूलाई। बाहिरको सिन यस्तो छ होइन, र एउटा उता बलिरहेको छ, ऊ पर तल्लो उसमा बलिरहेको छ एउटा होइन, एउटा यहाँ बलिरहेको छ। ल हेर्नु, यो बलिराखेको छ, अटोमेटिक बलिराख्ने, सदाबहार बलिराख्ने हो। भित्रै गएर पूजा गरेर दर्शन गरेर आउन सक्नुहुन्छ। अनि त्यहाँको तिलक लाएर पनि आउन सक्नुहुन्छ हजुरले। एउटा यता छ भने त्यसै गरी अर्को काली ज्वाला भन्ने ऊ पारी छ, पारी त्यो भित्ताभित्र आगो बलिरहेको छ त्यहाँ।
त्यहाँनिर ढोका हो। ल जानु।
भर्खरै
हजुर, पुल तरेर पारी जाँदैछौँ। अहिलेको यो भाइरल पुल। यहाँ छोटो भिडियो पनि लिँदैछौँ।
यसरी किन रोक्नु रोक्नु भन्नुहुन्छ त भिडियो बनाउनलाई? हामी दर्शन सम्पन्न गरेर आयौँ। धन्यवाद दुईजना देवदूतहरूलाई।
अब हामी कहाँ जाँदैछौँ?
अब हामी नाभिस्थान जाँदैछौँ।
नाभिस्थान जाँदैछौँ। कस्तो लाग्यो पञ्चकोशी क्षेत्र मध्येको श्रीस्थान, श्रीस्थान ज्वाला?
एकदम एकदम आनन्दित आनन्दित ठाउँ छ, एकदम मनोरम प्रकृति। भगवान्ले पनि सोच्नुहुन्छ होला, यो मर्केको खुट्टा लिएर कहीँ बाँकी राखेन ठाउँ, जति चढ्ने ठाउँ, ओर्लिने ठाउँ, घुम्ने ठाउँ।
बिस्तारै है, बिस्तारै, चिप्लो छ, सर्क्यो भने पनि गाह्रो, मर्क्यो भने नि झन् गाह्रो।
नाइ मर्केकै छ कि मेरो खुट्टा। अनि अस्ति पनि एउटा पहाड चढाएको थिएँ कि म यस्तै मन्दिर दर्शन गर्न, अनि एकजना हाम्रो बाबा हुनुहुन्थ्यो कि गुरुजी, त्यसलाई त्यो मर्केको खुट्टा लिएर जहाँ पनि पुग्नु पर्ने हुन्छ फेरि भन्नुहुन्थ्यो कि।
गणेशको मूर्ति भएको ठाउँबाट बिस्तारै झर्दै हुनुहुन्छ उहाँ चाहिँ।
हुनुहुन्छ हाम्रो दाइले
ल यहाँ माथि यो टाउको पछाडि ठ्याक्कै गणेशको मूर्ति छ, त्यहाँबाट झर्दै हुनुहुन्छ विनोद सर।
के गर्नु
ल विनोद सर आउनुभयो, विश्राम लिनुभयो। सुमन म्याडम आउनुभयो, यहाँ विश्राम लिनुभयो।
दाइ
धन्यवाद हजुर, धन्यवाद।
नेपालगञ्जबाट हुनुहुन्छ उहाँ, नेपालगञ्जबाट आइपुग्नु भएको हो। विशेष काम धेरै घुमघाम,
स्वामीको समुद्र गणेशको मूर्ति।
विशेष काम धेरै घुमघाम। हाम्रो
विशेष काम, त्यसमा पनि तीर्थ दर्शन गराउनु भयो।
तीर्थ दर्शन होइन, एसियाकै ठुलो यो स्वामीको रूप।
भिडियो हेर्नुभयो होला भन्ने पूर्ण विश्वास लिएको छु र तपाईँहरू पनि सक्नुहुन्छ भने नजिकै
यहाँ पनि ज्वाला छ, यता ज्वाला छ। ज्वालामा जाने कि के गर्ने?
यहाँ एउटा यो पालि रोकिदिनु न ल मेरो खुट्टा।
रहेको धार्मिक तीर्थस्थलको पञ्चकुटी धाम, पञ्चकोशीको धाम मध्येको दुईवटा धाम र सबै पञ्चकोशी धाम घुम्नका लागि पनि यहाँ आउन सक्नुहुन्छ।
ए ल,
सबैलाई निम्तो छोड्दै म पनि यो भिडियोबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन, शुभरात्रि, शुभ सन्ध्या।